नेपालमा अर्जेन्टिनी फुटबल समर्थकको सङ्ख्या यति धेरै किन छ? किन अर्जेन्टिनाको समर्थनमा नेपालीहरू र्याली जुलुस समेत गर्ने गर्छन्, जबकि नेपाल र अर्जेन्टिनाको बिचमा सन् 1982मा भएको 74 दिन लामो फकल्यान्ड युद्ध, फकल्यान्डको लडाइँ बेलायत र अर्जेन्टिना बिच भएको थियो। अर्जेन्टिनाको एउटा टापुमा अर्जेन्टिना नजिकैको, र त्यो लडाइँमा बेलायतले नेपाली सेना अर्थात् बेलायतमा बेलायती जुन गोर्खा रेजिमेन्ट छ त्यसमा रहेका नेपालीहरूलाई समेत आफ्नो सेना प्रयोग गर्दाखेरि नेपालीहरूलाई समेत प्रयोग गरेको थियो। त्यसभन्दा बाहेक बेलायतको तर्फबाट नेपालले अर्जेन्टिना विरुद्ध फकल्यान्डमा लडेको लडाइँभन्दा बाहेक अर्जेन्टिना र नेपालको सोझो सम्बन्ध केही पनि देखिँदैन। तर पनि नेपालीहरू किन अर्जेन्टिनाको पक्षमा यति धेरै फुटबलको लागि क्रेजी छन्, किन समर्थक छन् यति धेरै? नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् एकपटक म्याराडोनादेखि मेसीसम्म, म्याराडोनाको एकदमै जादुमय फुटबल खेल तर विवादास्पद छवि र मेसीको पनि त्यस्तै जादुमय फुटबल खेल तर शालीन, एकदमै प्रतिक्रियाविहीन, नरिसाउने त्यो खालको छवि। यो दुईटा छविको कारणले नै खास गरी अर्जेन्टिनाको नेपालीहरू यति धेरै समर्थक हुनुमा म्याराडोना र मेसीकै योगदान देखिन्छ। यिनीहरूमध्येको के के कारणले गर्दा, त्यो छविको कारणले गर्दा, म्याराडोनाको विवादास्पद र मेसीको शालीन छविको कारणले गर्दा र कसरी नेपालीहरू अर्जेन्टिनाको यति धेरै फ्यान भए भन्ने विषयमा आउनुहोस् म विस्तृतसँग पुराना ऐतिहासिक विषयहरू समेत जोडेर यहाँहरू समक्ष एकदम नयाँ नयाँ कुराहरू राख्न गइरहेको छु। सन् 1986मा म्याराडोनाले अर्जेन्टिनालाई विश्वकप जिताउँदाखेरि नेपालमा टेलिभिजनको भर्खर सुरुवात भएको थियो। एन्टिना यता र उता फर्काउँदै फुटबलको लाइभ हेर्न मानिसहरू जसको घरमा फुटबल छ त्यहाँ लाइन लागेर जाने प्रचलन थियो। त्यस्तोमा म्याराडोनाले क्वार्टर फाइनलमा 1986को फुटबल वर्ल्ड कपको क्वार्टर फाइनलमा बेलायत विरुद्ध गोल गर्दाखेरि त्यो एउटा विवादास्पद तर चर्चित गोल रह्यो, जसलाई चाहिँ म्याराडोनाले केही मेरो टाउको भूमिका, केही भगवानको हातको भूमिका भनेर भने। त्यहाँ म्याराडोनाले गोल गर्दाखेरि टाउकोले हानेर गोल गर्दाखेरि उनको हातले पनि छोएको देखिएको थियो। तर रेफ्रीहरूले त्यतिखेर भिआरको थिएन, व्यवस्था थिएन अहिले जस्तो, तर रेफ्रीहरूले नदेखिसकेपछि त्यो गोल मान्य भयो। तर पछि त्यो गोल यति चर्चित भयो कि अब एउटा हल्ला के छ भनेदेखि म्याराडोनाले कुनै ठाउँमा प्रतिक्रिया दिँदाखेरि अरूसँग म डराउँदिनँ, यदि गोर्खाली भएको भए मात्रै भन्ने कुराकानी समेत त्यस्तो बयान समेत दिएको भनेर भनिन्छ, तर त्यो प्रमाणित छैन। त्यस पछाडि त्यो वर्ल्ड कपमा पश्चिम जर्मनी विरुद्ध अर्जेन्टिनाले जित्यो, त्यसले अब म्याराडोनाको चर्चा बढाउने नै भयो। त्यो वर्ल्ड कपदेखि नै नेपालीहरू अर्जेन्टिनाको फ्यान भए, फ्यान हुन सुरु भए। सन् 1990को वर्ल्ड कपमा अर्जेन्टिनाले पश्चिम जर्मनीसँगै हार्यो, तर नेपालमा फुटबल वर्ल्ड कप सुरु हुनुभन्दा केही अगाडि, केही महिना, एक दुई महिना अगाडिदेखि जनआन्दोलन सुरु भयो र त्यो जनआन्दोलनको क्रममा अहिले जसरी अर्जेन्टिनाको पक्षमा ठाउँ ठाउँमा र्याली भएको समाचार आएका छन्, त्यतिखेर पाटनमा झन्डै 1000-1500 मानिसहरूले अर्जेन्टिनाको पक्षमा र्याली निकालेको र त्यो र्यालीमा तत्कालीन व्यवस्था, पञ्चायती व्यवस्था विरुद्ध नारा समेत लागेको हामीले त्यतिखेरका समाचारहरू हेर्नेहरूले, त्यतिखेर सम्झिनेहरूले अहिले पनि सम्झना गर्न सक्छन्। मलाई चाहिँ सम्झना छ, मैले चाहिँ समाचार त्यतिखेरै थाहा पाएको, त्यतिखेरै हेरेको, किनभने आफू पनि त्यतिखेर आन्दोलनमा लागेको कारणले गर्दा त्यो समाचारले मलाई पनि उत्साहित बनाएको थियो। र सन् 1994को वर्ल्ड कपमा म्याराडोनालाई अमेरिकामा भएको वर्ल्ड कपमा नाइजेरिया विरुद्ध अर्जेन्टिनाले विजय प्राप्त गरिसकेपछि म्याराडोनालाई लागु औषध सेवन गरेको भनेर 15 महिनाको लागि फुटबल सङ्घले फिफाले निलम्बन गर्यो र उनको फुटबल करियर समाप्त भयो। त्यसले पनि उनको विवादास्पद छवि अगाडि बढायो भने उनलाई चर्चामा ल्याउने काम गर्यो। अमेरिकाले म्याराडोना विरुद्ध षड्यन्त्र गर्यो भनेर एउटा हल्ला चल्यो र त्यो पछि उनी क्युबाका कम्युनिस्ट नेता फिडेल क्यास्ट्रोसँग नजिक रहेको कारणले गर्दा, क्युबासँग उनको सम्बन्ध रहेको कारणले गर्दा अमेरिकाले फिफा मार्फत उनलाई खेल्न नदिएको, प्रतिबन्ध लगाएको भन्ने एउटा हल्ला चल्यो र त्यो पछि फिडेल क्यास्ट्रोसँग उनको तस्बिरहरू आउने क्रमले त्यो हल्ला चलाउनेहरूलाई थप बल मिल्यो र उनी पछि लागु औषधमा यति लागु भए, उनको तौल यति बढ्यो, यति मोटो देखिए, एउटा कुनै बेला यस्तो एकदम नामो महान फुटबल खेलाडी थिए भन्ने समेत मानिसहरूले नपत्याउने गरी उनको शारीरिक अवस्था त्यस्तो देखियो। उनी प्रशिक्षक पनि भए अर्जेन्टिनाको। पछि लागु औषध लतबाट छुट्नको लागि उनले 6 महिना क्युबामा बिताए। म्याराडोनाको यो विवादास्पद तर फुटबलमा उनको जादुमय खेल, उनको कौशलको कारणले गर्दा नेपालीहरू सायद मेरो विचारमा अहिले अर्जेन्टिनाको नेपालीहरू जुन हिसाबमा जति मात्रामा फ्यान छन्, मन पराउँछन्, त्यसको बेस, त्यसको आधार म्याराडोनाले तयार गरेको भन्ने मेरो बुझाइ छ, मेरो निष्कर्ष छ। र त्यस पछाडि मेसी युग आयो। बार्सिलोनामा आएर त्यहाँको एकाडेमीबाट आफ्नो करियर सुरु गरेर त्यहाँ जादुमय खेल देखाएर र एकदम शालीन प्रतिक्रियाविहीन, क्षमता कौशल म्याराडोनाको बराबर, तर म्याराडोना जस्तो विवादास्पद छवि होइन, एकदमै शालीन प्रतिक्रियाविहीन, गोल हान्दा पनि नहान्दा पनि सामान्य हिसाबमा मुस्कुराउने त्यो खालको छविको कारणले गर्दा, त्यो खालको मिलनसारिताको कारणले गर्दा सायद अहिले मेसीले जुन म्याराडोनाबाट प्राप्त अर्जेन्टिनाप्रति नेपालीहरूको समर्थनको विरासतलाई अझ बढाएको हुनुपर्छ। र अहिले हामीले हिजै मात्रै को खेल अलिकति केही अर्जेन्टिनाले जित्यो 3-2 ले, तर केही विवादास्पद, तर हिजोको विवादास्पद निर्णयको कारणले गर्दा पनि मेसीप्रतिको समर्थन, अर्जेन्टिनाप्रतिको नेपालीहरूको समर्थनमा कुनै कमी आएको छैन, आउनै छैन। म्याराडोना र मेसीले निर्माण गरेको नेपालीहरूको समर्थनको आधार म्याराडोनाले निर्माण गरे, त्यसलाई फलाउने फुलाउने बढाउने काम मेसीले गरे। त्यही कारणले गर्दा यो वर्ल्ड कपमा पनि, वर्ल्ड कपभन्दा अगाडिदेखि नै ठाउँ ठाउँमा अर्जेन्टिनाको पक्षमा नेपालमा र्यालीहरू निस्केको, समर्थन जनाइएको, सामाजिक सञ्जालमा त अर्जेन्टिनाको पक्षमा समर्थन यति भरमार छ कि फुटबलमा त सबै 100 खेलाडीहरू छन्, 100 प्रतिभा खेलाडीहरू छन्। कैयौँ नेपालीहरू ब्राजिलको पक्षमा छन्, कैयौँ नेपाली फ्रान्सको पक्षमा छन्, स्पेनको पक्षमा छन्। पछिल्लो समय स्पेनको पक्षमा पनि धेरै नेपालीहरू देखिएका छन्, तर अर्जेन्टिनाको तुलनामा केही पनि होइन। अरू मुलुकका अरू फुटबल टोलीका फ्यानहरूको सङ्ख्या अर्जेन्टिनाको पक्षमा जुन समर्थन छ, जुन खालको जुन हदको समर्थन छ, त्यस्तो समर्थन अरू टोलीको देखिँदैन। के कारणले नेपालीहरू यसरी अर्जेन्टिनाको फ्यान भएका होला? मैले अघि भनेका सायद म्याराडोना र मेसी, म्याराडोनाले जुन खालको जादुमय खेल देखाए, त्यतिखेर नेपालमा भर्खर टेलिभिजन आएको थियो। पेलेको खेल नेपालीहरूले त्यसरी लाइभ देख्न पाएनन्, तर म्याराडोनालाई लाइभ देख्न पाए। त्यस कारणले गर्दा म्याराडोनाले त्यो आधार तयार पारे र मेसीको त्यस्तै खालको खेल कौशल, ब्रिलियन्ट खेल, एउटा महान खेलाडी र उनको शालीनता, उनको नम्रपन, यो कारणले गर्दा नेपालीहरू हामीसँग कुनै प्रत्यक्ष नाता नभए पनि सात समुन्द्र पारीको अर्जेन्टिनाको टिमलाई यति धेरै नेपालीहरूले समर्थन गरेका होला। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्ते।